तपाई कति चिन्ता नमान्नुहोस्, किनभने चिन्ता नै चिता हुन्छ। रोग भनाउ भनेको नै चिन्ता हो सरकार। मर्नुपर्छ हक हो, के डराउनु, किन डराउनु? तर मरिसकेपछि सुख पाउने काम गर्ने पट्टीमा चाहिँ लाग्नु पर्यो। मर्छु नै भनेर डराउने चाहिँ काममा लाग्नु हुँदैन सरकार। मर्छु नै भन्ने कुराको डर चाहिँ मानेर सधैँ निर्वाह हुन सक्दैन। मरिसकेपछि सुख समृद्धि पाउने काममा तपाई लाग्नु पर्यो। सुख समृद्धि पाउने भनेको भगवानको हरिनाम संकीर्तन नै हो। केही छैन भनेर तपाई चिन्ता मान्न हुँदैन सरकार। सबै कुरा तपाईसँगै छ, केही कुराको नोक्सान भएको छैन। अब एउटै नोक्सान तपाईको यो देह नष्ट नोक्सान हुन्छ भन्नुभएको होला। अब यो बासांसी जीर्णानि यथा विहाय भनिकन शास्त्रले युक्ति गरेको छ। पुरानो कपडालाई फालेर नयाँ कपडा लाउनै पर्ने नै हुन्छ। शरीर पनि थोत्रो हुन्छ, नष्ट हुन्छ, अर्को शरीर तयारी हुन्छ, के को चिन्ता हो? शरीरमा सबै कुरा तपाईमा व्यापकता देखेको छु, केही कुराको खाँचो देख्दिन। किनभनेदेखि सत्याम चित्त मुख्यम कसिपो प्रयासैरे बाहु सुसिद्धि भूपवरणै किम सत्याञ्जलो किम पुरुधान्य पात्रा दिग्वद कलादौ सती किम दुकुलै। राजन, तपाईले के सोच्नुहोस् भनेदेखि सत्य शय्या निर्माण गर्नुहोस्, बाहुलाई सिरानी हाल्नुहोस्, शिरको तकिया बनाउनुहोस्, भोजन गर्नका निमित्त अञ्जली थाप्नुहोस्, सम्पूर्ण अङ्गभङ्ग प्रत्यङ्गमा सारा सम्पूर्ण मेरो शरीरमा सबै कुराको सामग्री छ भन्ने कुराको अनुमान गर्नु। सन्तोष लिएपछि सारा कुरा पुगिहाल्छ सरकार। असन्तोषले नपुगेको हो, सन्तोष भए पुगी पनि हाल्छ। यसमा कुनै प्रकारको आवश्यकता भी नै। अब तपाईलाई के सुन्ने इच्छा छ राजा भनेर सोद्धाखेरिमा लो मेरो भगवान, हजुरका मुखारबिन्दबाट मैले धेरै प्रकारको महिमा जाने, तर हाम्रो हिन्दू दर्शन र हिन्दू संस्कार बमोजिम सनातन धर्ममा धेरै देवता छन्। कुन चाहिँ देवतालाई मान्ने प्रभु? ब्रह्मालाई मान्ने कि विष्णुलाई मान्ने कि शिवलाई मान्ने कि इन्द्र यम वरुण कुबेरलाई मान्ने कि तसर्थ सम्पूर्ण देवी देउराले मान्ने कि भूत प्रेत आदिलाई मान्ने कि कसलाई मान्ने भनेर सोद्धाखेरिमा यी सबै विभागीय हाकिमहरू हुन् महाराज। अहिले देखिएका देवता कसरी विभागीय हाकिम हुन् भनेदेखि जस्तै सृष्टिको लागि ब्रह्माको, विष्णु पालनका लागि, शिवजी संहारका लागि, देवी शक्तिका लागि, गणेश निर्विघ्नता सिद्धका लागि शिवजीको भजन गरेमा दाम्पत्य जीवनको सुखमय पनि बित्न सक्छ। और शिव पार्वतीको भजन गर्नाले विद्या प्राप्ति हुन्छ, ऐश्वर्य वृद्धि हुन्छ। लक्ष्मी देवीको प्रार्थना गर्नाले धनधान्यको वृद्धि हुन्छ। सरस्वतीको भजन गर्नाले विद्या बुद्धिको विनोदको तयारी हुन्छ। कुबेरको भजन गर्नाले स्वर्ग माने धन पाइन्छ। वरुणको प्रार्थना गर्नाले जल पाइन्छ। इन्द्रको भजन गर्नाले स्वर्ग पाइन्छ। तर अकामो सर्वकामो वा मोक्ष कामो उदाररी, यी सबै प्रकारका विभागका ती हाकिमहरू हुन्। तर मुक्ति प्राप्तिको लागि वा सबै कामना सिद्ध गर्नका लागि परब्रह्म परमात्मा नारायणकै भजन गर्नु, यसैबाट उद्धार हुन्छ है भनेर आज्ञा गर्नुभयो। लो मेरो प्रभु, साह्रै राम्रो कुरा बताउनु भयो। म परमात्माको प्रार्थना गर्छु, म मरेपछि उद्धार हुनका लागि उनी परब्रह्म परमात्माको चिन्तनमा मेरो कहिले आत्मा नबोलोस्। हरे भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, हरे भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन। फेरि भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन। फेरि भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन।
हरे प्रीत निभाउनलाई भुल्न हुँदैन। महाराज परीक्षितका प्रति शुकदेव स्वामीले आज्ञा गर्नुभयो, लौ त शौनकादि ऋषि प्रणाली भनेर महाराज परीक्षितलाई श्रीमद् भागवतको महत्वको बारे सारा कुराको प्रमाण गर्नुभयो। लौ त शौनकादि ऋषि प्रणालीहरू। यसै प्रसंगको बीचमा अब कट्टीदेखि नै तल सात लोकको परिकल्पना गर्नु महाराज। कट्टीदेखि नै तल अतल वितल सुतल तलातल रसातल पातल महापातलको परिकल्पना गर्नु। कट्टीदेखि माथि भूर्लोक भोरलोक महरलोक जनलोक तपोलोक सुरलोक र सत्यलोकको परिकल्पना गर्नु। विश्व ब्रह्माण्ड सारा आफूमा निर्धारित र निर्णय गर्नु भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीले भागवतको मूल सिद्धान्तमा फरक नपर्ने मत ल्याएर प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। देव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।